केपी ओली, तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सेर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले।
बाटैमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ।
दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई त प्रधानमन्त्री बन् भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधु भएर बस्छु, मलाई त्यत्रो रहर छैन।
हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो, तर त्यसो होइन। उहाँलाई न्याय गर्यो, सर्वोच्च अदालतले न्याय दिएर सम्बोधन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो।
एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्? अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालेन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि, केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ संविधान, मेरो राइट्सको कुरा हो भाइ। बालेन, हर्क, फलानु, रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न, उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ, छोडिदिन्छु। उहाँहरूको पत्रकार सम्मेलन होइन। एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिंहल दिएको, बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। खम्बा कोनी के काण्ड मचाएर दुनियाँलाई चाहिँ नि जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ। तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो, नोइडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20औं वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन, मङ्सिर 7मै यसलाई एन्डिङ गर्ने हो। त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए, आज जुन मैले उठाएको नारा छ नि, संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ? प्रचण्डलाई देख्नलाई लालायित हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायित हुन्थे मान्छे। विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर। मैले प्रचण्डलाई के भने भने, होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भन्थेँ। आज आमाहरूले 10औं महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्। मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा, अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, साथै आज जुन सूर्य कति वर्ष भयो तपाईँहरूको यो 14 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेको र विभिन्न पार्टीहरूले प्रयोग गरिरहेको सूर्य भावर राष्ट्रिय एकता पार्टी नेपाल सडकमा पनि सङ्घर्ष गरिरह्यो। जुन बेलामा देशमा आगो बलिरहेको थियो, देशमा मधेसमा नेपालीहरू बस्ने स्थिति थिएन, त्यतिखेर सूर्य भावरले एउटा खम्बा जस्तो मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने, नेपाली झन्डालाई जोगाउने काम चुरे भावरले गर्यो। त्यतिखेर मैले पनि त्यतिखेर चुरे भावर चुरे भावर भनेर सुन्थेँ। यो के रहेछ चुरे भावर भनेको? आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने, नागरिक बचाउने, धर्म बचाउने, संस्कृति बचाउने, नेपाली टोपी बचाउने, नेपाली झन्डा बचाउने, नेपाल राष्ट्र बचाउने अभियानमा आएर हातेमालो गर्न उहाँहरू पुग्नुभयो। त्यसमा सर्वप्रथम त म उहाँहरू सम्पूर्ण बद्री पूर्व मन्त्री बद्री नेउपाने, यस चुरे भावर एक राष्ट्रिय एकता नेपालका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू र सम्पूर्णलाई म हृदयदेखि साथ दिनुभएकोमा हृदयदेखि नमस्कार भन्न चाहन्छु। नमस्कार। मैले यही घर हो, दुईटा कम्युनिस्टलाई एक बनाउनलाई पहल गर्ने मान्छे मै हुँ। यही घरमा आएर तत्कालीन नेकपा एमालेका अध्यक्ष त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादीका पार्टी अध्यक्ष पुष्प कमल दाहाल भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू दुईजना आएर यही घरमा पार्टी एकीकरणको कुरा गरेको मलाई अहिले हो जस्तो लाग्छ। र त्यो दिन एक घन्टा अगाडि केपी ओली प्रधानमन्त्री आउनुभन्दा एक घन्टा अगाडि प्रचण्ड आउनु भएको थियो र ऊ त्यही ठाउँमा यो फागुनतिरको कुरा छ, घाम तापेर हामीले कुरा गरेको अहिले हो जस्तो लाग्छ। टेबिल यही टेबिल हो है, फेरि यही टेबिलमा बसेर हामीले हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उ त्यो हो। र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर, आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तीन बुँदे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हुँ। र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति, आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने नीतिगत भ्रष्टाचार गर्नलाई पो रहेछ त केपी ओलीलाई। त्यस पछाडि विगत 3 वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि 2/3 सत्ता सरकार, नेकपाहरूको सरकार, उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो, पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन, किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर, यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ। र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, पचासौँ हजार घाइते भएका छन्, खरबौँको सम्पत्ति बमबार्डिङले भएर उडेका छन्। तपाईँहरूकै हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झारेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। र म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्ता मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाईजहाज हाइज्याकर गरेर खम्बा कोनिके काण्ड मचाएर दुनियाँलाई चाहिँ जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ अहिले यहाँबाट। किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्। किनभने विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर। मैले प्रचण्डलाई के भने होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भन्थेँ। त्यत्रो मान्छे मारेर पनि अझै कब्जा गर्नु पर्यो अरे। त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए, आज जुन मैले उठाएको नारा छ नि, संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ? प्रचण्डलाई देख्नलाई लालायित हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायित हुन्थे मान्छे। हिजो मैले भन्छु नि, म हिजो प्रचण्डलाई भेट्न म लालायित थिएँ, हिजोको प्रचण्डलाई, तर आज म प्रचण्डलाई भेट्न लालायित छुइनँ, मलाई भेट्नु नै छैन। म अब प्रचण्ड बन्न चाहन्न, म केपी ओली बन्न चाहन्न, म शेरबहादुर देउपा बन्न चाहन्न, म गगन थापा, विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के बन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ। दुर्गा प्रसाई अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन। ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको। बुझ्नुभयो तपाईँहरूले? आज आमाहरूले 10औं महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्। मुर्दा घरमा चाहिँ सबले लास कुरे, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ। देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ। 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपी ओलीले 14 वर्ष जेल बस्नु पर्यो नि नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो, नोइडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20औं वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन। मङ्सिर 7मै यसलाई एन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस्, हातेमालो गरौँ। अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिर्तामोडको मेडिकल कलेजले पायो। त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो। अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन् पढ्छन्। मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा। अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 जना चेलीबेटीहरू बेचिएका छन् दैनिक। आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर चौतर्फी दबावमा परेर दैनिक 50 जनाले आत्महत्या गरेका छन्। गरेका छन् कि छैनन् भन्नुहोस् त? यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ। त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन, तपाईँहरू उ गर्नुहोस्। यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, त्यस पछाडि राजा महेन्द्र भेटायो। साँच्चै सपुत भनेको दुर्गा प्रसाई हो। यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन, तर मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3टा 4वटा घर आउँथे, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10 देखि 15 जना मान्छे यहाँ तपाईँको किडनीको प्रब्लम भएर आउँछ, मुटुको प्रब्लम भएर आउँछ, क्यान्सर पीडित आउँछन्, हो कि होइन? यसको अन्त्य गर्नको लागि, यो सबै कुराको अन्त्य गर्नको लागि विदेशी हेर्नुहोस् त एयरपोर्टमा कुनै भनौँ न तपाईँको रणभूमि भएको देशहरूबाट नि शरणार्थी जीवन बिताउनलाई भाग्या मान्छेहरू हुन्छन् नि, जनताहरू हुन्छन् नि, त्यसरी चाहिँ देश छोड्नेको लर्को छ। हेर्नुहोस् त, शरणार्थी जीवन बिताउन गएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन नगर्दाखेरि हाम्रो नेपालीहरू कोही पनि रहने भएनन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। ढिलो गरेर आउनुभयो, पोरै आइदिनु भएको भए अर्कै हुन्थ्यो, ढिलो गरेर आउनुभयो, बुझेर आउनुभयो, होइन? तपाईँ अहिले यहाँ आउनुहुन्छ नि, आउनलाई पनि त खर्च लाग्यो होला, कमाउनु त त्यही कमाउनुहुन्छ र त हिँड्नुहुन्छ, दुई पैसा त कमाउनु पऱ्यो नि त, तलब खुवाउनु पऱ्यो, तर नहुनेलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो कि? त्यो भन्दै तपाईँहरूका केही क्वेसन छ भने भन्नुहोस् है, क्वेरी छन् भने।
15 गते ढल्क्यो दाइ।
त्यो चाहिँ तपाईँहरू होइन, यसमा आइसक्नुभयो पार्टी नै, अब उहाँहरूको पार्टी छ नि, केपी ओलीले भन्थे नि तपाईँको माओवादी र कहाँ छ अब हरायो, हाम्रो एमाले पनि हराएर के भयो भन्दाखेरि नेकपा भयो भने जस्तो उहाँहरूको चुरे भावर आजदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको अभिन्न अङ्ग हो। त्यही होइन कुरो। अनि त्यो आफ्नो आफ्नो यस्तो छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, आफ्नो आफ्नो धारणा हो। म हर्कको कुरा पनि मलाई भन्नु छैन, बालेनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन? होइन, म त त्योभन्दा बाहिरको मान्छे हुँ र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालेनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नुहोस्। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन। एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को बन्ने काठमाडौँ तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला, राम्रो सिटी नाम दिनुभएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे। तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा। काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्, अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालेन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सेर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। त्यहाँभन्दा के सपोर्ट गर्नु? तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नो ठाउँमा छ। कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई त प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु। मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन। तपाईँले एउटा कुरो के बुझ्नु छ भने तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालेनले गरेको पत्रकार सम्मेलन होइन, कुरा बुझ्दैन। म एउटा कुरो के भन्छु भने मेरो ठाउँमा बसेर बालेनले काम गरेर एक महिना, एक वर्ष, एक वर्ष होइन 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन्, अनि त्यस पछाडि म बालेनलाई नमस्ते गर्न जाउँला। कुरो बुझे होइन? मेरा कमेन्टमा त झोलेले भन्छन् त्यस्तै छन् नि त, चाकडी गर्नेले भन्छन्। सुन्नु न, सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो, मैले देखेको छु त। दुबई, कतार दिएको थिएन, देखेको छैन संसारमा। के कतारमा प्रजातन्त्र छैन? दुबईमा प्रजातन्त्र छैनन्?
त्यहाँ राजा छैन, त्यहाँका मान्छे सुखी छैनन्, नेपालीलाई लगेर जोताएको छ त त्यहाँ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ खालि बालेन, हर्क, फलानु, रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न। उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ? छोडिदिनुहोस्। उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ। कुरा बुझ्नुभयो? हस्, नमस्ते। ल, होइन, त्यहाँ आफै लेखेको छ त मुनि, त्यो पनि पढ्नु नि तपाईँले, त्यसको एन्सर त्यही छ। यहाँ सुन्नु न, तपाईँले
जुम गरेर खिच्नु होला, को हो दुर्गा प्रसाई भन्ने यसैले बोलेको छ, दृश्य आफै बोलिरहेको छ।
त्यो पढेर सुनाइदिनु नि। अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिंहल दिएको, बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। कुरा बुझ्नु भएन? त्यसले तपाईँले के बुझ्नुहोस् भने नि, एक्लै लडेको छ नि त दुर्गा प्रसाई, छ कि छैन? अब तपाईँहरूलाई एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा, तपाईँहरूले सोध्नुपर्ने क्वेसन सोध्नु हुँदैन। ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि। केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ संविधान, मेरो राइट्सको कुरा हो भाइ। यत्राको गुप्तचरले पुर्याउनु पर्यो, छोडिदिनु यस्तो कुरा। साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ। क्लियर छ त कुरा। यो व्यवस्था रहिन्जेलसम्म नेपाली कोही हुँदैन न। तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन।
एक मधेस एक प्रदेश भन्दै त्यहाँ चाहिँ तराईमा आगो बलिरहेको बेलामा देशको नेपाली हिमालमा हुन्, पहाडमा हुन्, तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दै स्थापना भएको चुरेभावर पार्टी। यो देशलाई 3 करोड नेपालीलाई थाहा छ, चुरेभावर जब देशलाई सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसात्मक आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाइँ गऱ्यौँ, नेपाल सरकारसँग 3 बुँदे, 5 बुँदे, 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होपिएका हामी हो। हामी चुरेभावर पार्टीले त्यतिखेर यी ठुला भनाउँदा पार्टी काङ्ग्रेस, एमाले, माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन थिए र जान पनि सक्दैन थिए। त्यतिखेर यो चुरेभावर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाइँ गरेको पार्टी चुरेभावर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ, नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, चाहे संविधान चलाउँदै गरेको अवस्था होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरेभावर पार्टी। आज यो पार्टी राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामीले दुर्गा प्रसाई संयोजक भएकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ, नजिकबाट हेरिरहेका थियौँ, उहाँलाई हामीले हेरिरहेका थियौँ। गत मङ्सिर 7 गतेको आन्दोलन पनि नजिकबाट हेरिरहेका थियौँ, उहाँको अभियान हेरिरहेका थियौँ र हामीले भन्दै थियौँ बाटोमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ। तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी बिटर ब्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो। तर त्यसो होइन, उहाँलाई न्याय गर्यो, सर्वोच्च अदालतले न्याय दिएर सम्बोधन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो। र उहाँले एक दिन मलाई भन्नुभयो, बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ, अब यो देशलाई आमूल परिवर्तन गर्ने हो भने यो अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ, तिमी के हेरेर बसिरहेको, तिमीले हिजो चुरेभावर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गर्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भन्यो ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो यो अवस्थालाई, यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिब खाएहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ। हामीले पनि हेरेका छौँ। हामी त्यसमा चाहिँ समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो यही उपत्यकाको, यही काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू, हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ। हाम्रो मूल, हाम्रो चाहिँ चुरे भावरको र हाम्रो देशैभरि छ, तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला, त्यसलाई अहिले मधेस प्रदेश भन्छन् हामी, तर संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भावर प्रदेश हुनुपर्छ भनेर अडान लिएर हामी छ 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडी मुलुकमा भएकालाई ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पार्टी सबै दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रो संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरो हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका जति या हामी चाहिँ एकताबद्ध गरेका छौँ। र हाम्रो केही दिनपछि असोज 3 गते, हाम्रो असोज 3 गते सर्लाहीको लालबन्दीमा आमसभा हुँदैछ। हाम्रो आदर क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि पनि हामी जाँदैछौँ। र यो देश, जनता, राष्ट्र, राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनको लागि यो अभियानका संयोजककोमा हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
बिनिसरा मसरङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।